नमस्कार अनि स्वागत छ युटिभी नेपालमा। हामीसँग हुनुहुन्छ युवा अभियन्ता एवं समाजसेवी दिनेश न्यौपाने। दिनेशजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
दिनेशजी, तपाईँ समाजसेवी एवं युवा अभियन्ता, राजनीति र समाजसेवालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जस्तो अहिले हेर्ने हो भने चाहिँ देशको अवस्था हेर्ने हो भने चाहिँ राजनीतिको अवस्था कस्तो छ भन्दा चाहिँ जनता र युवाहरूले चाहेको चाहिँ परिवर्तन खोजिरहेको छ। त्यसै कारणले चाहिँ अब हामी एउटा परिवर्तनको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जुन एउटा यो राजनीतिक हिसाब हेर्ने हो भने चाहिँ राजनीति अहिले कुनतर्फ गयो भन्दा चाहिँ मानिसहरूले जुन आशा एउटा थियो परिवर्तन खोजिरहेको छ, एउटा जुन अवस्था छ एउटा एकदम गम्भीर अवस्था, देशलाई एकदम अनिश्चितकालतिर जानेतर्फ चाहिँ हामी देखिरहेका छौँ। त्यही भएर चाहिँ अहिले एउटा बालेनलाई चाहिँ मानिसहरूले एकदम एउटा परिवर्तन एउटा ल्याउने आशा देखेको कारण चाहिँ सबैले बालेनलाई एउटा विश्वास गरेको कारण चाहिँ यो परिवर्तन आउँछ भनेर चाहिँ सबले यो यसपालिको जुन मतदान हालेका छन् त्यसमा चाहिँ म पनि खुसी नै छु।
ठिकै छ। तपाईँले भन्न खोज्नु भएको चाहिँ जस्तो अब पुराना दलहरूले जुन भ्रष्टाचार गरेका थिए या भनौँ ती पात्रहरू, केही पात्रहरू समग्र पार्टीहरू नभएर ती पार्टीभित्रका केही पात्रहरूले भ्रष्टाचार गरेका, तपाईँहरूको आन्दोलन या अभियान भनौँ त्यो भ्रष्टाचार विरोधी मात्रै हो कि सत्ता नै उलटपुलट गर्ने खालको हो?
हजुर हजुर। यस्तो छ, त्यो सत्ता नै उलटपुलट गर्नुभन्दा पनि विशेष गरी चाहिँ हाम्रो एउटा भ्रष्टाचार विरुद्ध चाहिँ हो। भ्रष्टाचारमा चाहिँ एउटा न्यून हुनुपर्छ, देशमा एकदम भ्रष्टाचार बढिरहेको छ, त्यसै कारण चाहिँ सुशासन हुनु पर्यो, समृद्धि हुनु पर्यो देशमा।
सुशासन हुनु पर्यो,
त्यसै कारण चाहिँ हाम्रो यो जुन आन्दोलन थियो त्यसै कारण चाहिँ आन्दोलन गरेको थियो।
भनेपछि तपाईँहरूको यो जुन यो युवा अभियन्ता पनि हुनुहुन्छ यहाँहरूको अभियान पनि चल्यो जेनजी आन्दोलन सँगसँगै, यसले चाहिँ भ्रष्टाचार मुक्त समाज सँगसँगै तपाईँको युवाहरूको समावेशिता, राजनीतिमा पहुँच, सँगसँगै तपाईँको यो बाहिर जुन जान्छन् नि विद्यार्थी एवं श्रमिकहरूको रूपमा जुन युवाहरू परिचालित भइरहेका छन्, यसलाई रोकथाम गर्ने केही नीति कार्यक्रमहरू तपाईँहरूले बनाउनु भएको छ?
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर हजुर। यस्तो छ, अब त्यो चाहिँ अब यस्तो छ, जुन अहिले जुन बालेन प्रधानमन्त्री भइसकेपछि चाहिँ युवाहरूलाई समेट्ने कुराहरू पनि भइरहेको छ, जुन अहिले देशको अवस्थालाई समेट्ने कुरा भइरहेको छ। अब यो प्रधानमन्त्री भइसकेपछि त्यो कुराहरू आउँछ होला सायद।
भनेपछि तपाईँले राजनीतिमा युवाको सहभागिता अपरिहार्य भन्न खोज्नु भएको।
हजुर हजुर।
जस्तो भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा 41% मतदाताहरू चाहिँ युवाहरू नै थिए, जसले चाहिँ अब यसलाई के भनौँ एउटा लहरमा भोट हाले, युवाहरूको सहभागिता देखियो।
हजुर हजुर।
अब निकट भविष्यमा हुन गइरहेको स्थानीय तहको निर्वाचनमा तपाईँहरूले त्यहाँ पनि यस्तै खालको उत्साह र उमङ्ग हुन्छ युवाहरूको?
यस्तो छ, अब परिवर्तनको हिसाबले पनि हेर्ने हो भने चाहिँ किनभने अब अलिकति परिवर्तन ल्याउनै पर्छ, गाउँदेखि लिएर समाजदेखि लिएर आफ्नो पालिकादेखि लिएर वडादेखि लिएर सबै कुरामा चाहिँ एउटा परिवर्तन ल्याउने हिसाबले पनि यो कुरा चाहिँ अलिक परिवर्तन हुनुपर्छ। युवाहरू पनि एउटा के हुनुपर्छ भने राजनीतिको अलिकति चासो हुनु पर्यो, आफ्नो गाउँ समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ भने त्यो चासो बढाएर चाहिँ अगाडि बढ्यो भने चाहिँ जस स्थानीय तहमा पनि एउटा परिवर्तन आउँछ भने चाहिँ मलाई सोच राखेको छु।
जस्तो पछिल्लो पुराना दलहरूले जुन स्थापित गरेको जुन संरचना थियो नि, त्योहरूलाई चाहिँ युवाले आफू अनुकूल, जस्तो समय सँगसँगै समाज पनि प्रगतिशील हुनुपर्छ भन्ने मान्यता बोकेर तपाईँहरू चाहिँ यो अभियानमा लागिराख्नु भएको छ, यसलाई यसरी बुझ्नु पर्यो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
ठिकै छ। अब हुन गइरहेको निकट भविष्यको स्थानीय तहको निर्वाचनमा आफूलाई समाजसेवी तपाईँ त हुनुहुन्छ नि, समाजसेवा सँगसँगै राज्यलाई या भनौँ समग्र आफ्नो स्थानलाई तपाईँले कसरी अगाडि बढाउने कुनै योजनाहरू छ भने भन्नुहोस्।
यस्तो छ, जुन राज्यलाई भन्दा पनि पहिला सर्वप्रथम चाहिँ मेरो आफ्नो गाउँ समाजलाई नै परिवर्तन गर्न जरुरी छ। किनभने अबका दिनहरूमा चाहिँ पहिला आफ्नो गाउँ समाज परिवर्तन गरिसकेपछि मात्रै आफ्नो राज्य परिवर्तन गर्ने कुरा पनि पछिल्लो ठाउँमा हो। विशेष गरी आफ्नो गाउँ समाजलाई चाहिँ युवाहरू सङ्गठित भएर चाहिँ हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ एउटा सङ्गठन भएर चाहिँ एउटा काम गर्यो भने चाहिँ पक्कै पनि आफ्नो गाउँ समाज परिवर्तन गर्न सकिन्छ भन्ने कुरो चाहिँ मेरो ममा आश छ। र भिजन के हो भन्दा चाहिँ विशेष गरी जति पनि हाम्रो गाउँ समाजमा जति पनि कुराहरू छ अहिले, अब मेरो चाहिँ कस्तो छ भने जुन अहिले शक्तिशाली राष्ट्रको सिमानामा घर छ, तर वास्तवमा त्यहाँ हेर्ने हो भने चाहिँ एकदमै बिगड ठाउँ जस्तो देखिरहेको छ। किनभने त्यहाँ चाहिँ के
तर एकैछिन मैले दिनेश सरलाई रोकेँ, हजुरले मेरो सीमासँग जोडिएको घर छ, हजुरले एकपल्ट ठेगाना नै भनिदिनु।
हजुर हजुर। हजुर हजुर। मेरो चाहिँ भोटेकोशी गाउँपालिका हो, सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका हो। अनि ठ्याक्कै तातोपानी र जुन मितेरी हाम्रो छ चिनसँगै नजिकै छ, त्यहाँको अवस्था हेऱ्यो भने पालिकादेखि र वडासम्म हेर्ने भने चाहिँ पुरै विकट ठाउँ जस्तो एकदम दैलेख दार्चुला जस्तो ठाउँ जस्तो देखिएको छ। त्यहाँ मानिसहरू हेर्ने
अलिक पछाडिएको जस्तो देखिन्छ।
पछाडिको जस्तो देखेको छ।
भले राजधानीसँग सीमा जोडिए तापनि भौगोलिक हिसाबले या भनौँ अरू विभिन्न कारणले चाहिँ अलिकति विकट नै मानिन्छ, देखिन्छ।
हजुर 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 हो, देखिन्छ। किनभने अहिले जति पनि युवाहरू हेऱ्यो भने चाहिँ युवाहरू सबै विदेशीको छ।
हजुर,
अब मैले त्यहाँ के देखेको छु भन्दा चाहिँ जस्तै मानिसहरू अब बिहे गरेर एक महिना पनि घरमा बस्न नपाइकन चाहिँ विदेशी परेको पीडा छ क्या, त्यो युवाहरू बाध्यता छ, युवाहरूमा पीडा छ।
बाध्यता छ।
अनि त्यस कारणले गर्दा चाहिँ अबको दिनहरूमा चाहिँ अब जस्तै पालिकादेखि वडासम्म चाहिँ अलिकति परिवर्तन हिसाबले चाहिँ सोच्यो भने चाहिँ हाम्रो गाउँ समाजमा चाहिँ परिवर्तन आउँछ भन्ने एउटा चाहिँ चाहना छ। अनि विशेष गरी के हो भन्दा त्यहाँ चाहिँ हाम्रोमा चाहिँ 5-6वटा हाइड्रो पावर छ। त्यहाँ 5-6वटा हाइड्रो पावरमा चाहिँ यदि पालिकाको अध्यक्षले राम्रोसँग त्यो काम गर्न सक्यो भने चाहिँ युवाहरूलाई पनि त्यही काम पाइन्छ नि, किन विदेश जानु पर्यो, रोजगारी दिन सकिन्छ।
हजुर, र त्यहाँ रोजगारी दिने। यहाँको भनाइमा मैले बुझ्नु पर्दाखेरि, हामीले बुझ्नु पर्दाखेरि चाहिँ कस्तो रहेछ भने युवालाई विदेश पलायन हुनबाट रोक्न भनेको एउटा स्वदेशमै रोजगारीको व्यवस्थापन।
हजुर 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 हजुर
यसले गर्दाखेरि गाउँ तहबाट नै यो कुराको निर्माण हुँदै जानु पर्यो।
हजुर हजुर हजुर
गाउँमा हजुरले बताए अनुसार गाउँमै हाइड्रो पावर छ, त्यही हाइड्रो पावरमै तपाईँको युवाहरूलाई त्यही रोजगारको व्यवस्था गरिदियो भने उनीहरू विदेश पलायन हुनबाट रोकिन्छन्, एउटा कुरा।
हजुर हजुर
अर्को कुरा, उनीहरू आफ्नो बिहान काम गरेर बेलुका आफ्नो परिवारसँग नै बस्न पाए।
बस्न सकिन्छ। हजुर हजुर।
ठिकै छ। अरू थप योजनाहरू केही छ? के सोच्नु भएको छ यस्तोमा गाउँबाट विदेश पलायन नहुनलाई तपाईँको एजेन्डा के छ?
विशेष गरी त जुन त्यहाँ अहिले हाम्रो भन्सार नजिक छ, भन्सारमा काम गर्न सकिन्छ, भन्सार लाइनमै काम गर्न सकिन्छ, युवाहरूलाई त्यहीँ रोजगार दिन सकिन्छ, हाइड्रो पावरमै रोजगार दिन सकिन्छ। त्यति मात्रै हामीले गर्न सक्यो भने पनि, किनभने युवाहरूलाई चाहिँ विदेश जानु पर्दैन भन्ने चाहिँ मेरो चाहिँ एउटा बाध्य हुनु पर्दैन,
विदेश बाध्य हुँदैन। अहिले त रहरले भन्दा बाध्यताले विदेश परेको छ।
बाध्यताले चाहिँ विदेश जानु परेको छ,
तपाईँको भनाइ अनुसार चाहिँ स्वदेशमै रोजगारको व्यवस्थापन गऱ्यो भने त्यो युवाहरूलाई चाहिँ हामीले रोक्न सक्छौँ।
विदेश जानबाट चाहिँ रोक्न सकिन्छ। हजुर हजुर हजुर।
दिनेशजी, अब एउटा प्रश्न कस्तो भने अधिकांश हामीले देखेका छौँ, यहाँले पनि भोग्नु भएको छ, अधिकांश उम्मेदवारहरू निर्वाचन जित्नकै लागि मतदाताको घर दैलोमा जान्छन्, विशेषतः यो स्थानीय तहको चुनावमा। त्यहाँ तपाईँको आश्वासन मात्रै बाँडेर पछि त्यो गाउँलाई रित्तो बनाएर सहरतिर प्रवेश गर्छन् र त्यो शक्ति त्यहाँ दुरुपयोग हुन्छ। केन्द्रमा आएपछि त्यहाँको त्यो जनताको जनगुनासोहरूलाई सम्बोधन नगर्ने, वास्ता नगर्ने परिपाटीहरू चलेको छ। यहाँ त त्यही ठाउँमा जन्मी हुर्केको मान्छे, तपाईँलाई यो अवसर पाउनुभयो भने तपाईँ के गर्न सक्नुहुन्छ, कसरी योगदान गर्नुहुन्छ?
यस्तो छ, जुन पुरानो दलहरूले जुन अहिलेसम्म गर्न नसकेको कामहरू छन्, जुन शिक्षामा हेर्ने हो भने, स्वास्थ्यमा हेर्ने हो भने, अब यो कुराहरूलाई कृषिमा हेर्ने हो भने, अनि विकासको कुरामा हेर्ने हो भने चाहिँ यो कुरालाई चाहिँ अलिक परिवर्तन ल्याउनुको निम्ति चाहिँ जुन अहिले एउटा परिवर्तन सोच, परिवर्तन विचार बोकेर चाहिँ मानिसहरू अगाडि बढेका छन्, युवाहरू पनि अगाडि बढेको हामी देख्न सक्छौँ। त्यसै कारणले गर्दा चाहिँ जुन अहिलेको अवस्था आयो नि, जुन पुरानो दलहरूलाई हेर्ने हो भने अहिले एकदमै
पुरानो दललाई विस्थापित गरेर युवा शक्तिहरू जुन आएको छ, यो स्थानीय तहमा पनि युवाहरूको नेतृत्व भयो भने त्यो समग्र स्थानले गाउँपालिका होस्, नगरपालिका होस् या उपमहानगरपालिका होस्, तिनीहरू सबैमा चाहिँ विकासको एउटा लहर छाउँछ भन्न खोज्नुभयो।
विस्थापित गर्नुभयो। हजुर हजुर, यो स्योर 100मा 100% परिवर्तन आउन सक्छ, यो आउँछ नै।
दिनेशजी, अब हुन लागेको स्थानीय तहको निर्वाचनमा तपाईँलाई कुनै दलले उम्मेदवारको रूपमा अघि सार्यो भने ठिक छ, तपाईँले भन्नुभयो, धेरै कुराहरू भन्नुभयो, परिवर्तनको लागि हामी आयौँ, परिवर्तन गर्नेछौँ, युवाहरूले नै परिवर्तन रोज्ने हो, गर्ने हो। तर तपाईँलाई त्यस्तो उम्मेदवारीको कुनै दलबाट या भनौँ कुनै तपाईँहरूकै अभियानबाट तपाईँलाई चाहिँ एउटा उम्मेदवारको रूपमा उभ्याइयो भने तपाईँले कस्तो खालको परिवर्तन र नीति नियमहरू बनाउनुहुन्छ, अलिकति खुलेर भनिदिनुहोस् न।
यस्तो छ, विशेष गरी यदि मैले त्यो मौका पाएँ भने चाहिँ विशेष गरी सुरुमा त कृषिमै हेर्छु, कृषिको लागि नै काम गर्छु। अनि जुन अहिले त्यहाँ व्यवसायको रूपमा हेर्ने हो भने व्यवसाय गर्नेहरूलाई एकदम समस्या भइरहेको छ, किनभने जुन एउटा नाका भए तापनि व्यवसाय गर्नलाई एकदम एकदम कठिन भइरहेको छ। किनभने त्यो बाटोले गर्दाखेरि हुन्छ कि जुन वारिपारी जानको निम्ति समस्या के कारणले समस्या भइरहेको छ त्यो कुरालाई विचार गर्छु। अनि शिक्षाको क्षेत्रमा हेऱ्यो भने अब शिक्षालाई कसरी अगाडि बढाउने हो, किनभने त्यो भोटेकोशी पालिकामा हेऱ्यो भने त्यति शिक्षित व्यक्तिहरू चाहिँ म अहिलेसम्म देखेको छैन। किनभने मान्छेहरू +2 गरे कि पढ्न सक्यो, विदेश पलायन हुने अनि पैसा कमाउनु पर्छ भन्ने सोच विचार राखेको मानिसहरू मात्रै त्यहाँ भेटिन्छ।
विदेश पलायन हुने।
अनि कि व्यापारै गर्ने, जुन एउटा झोला व्यापार हुन्छ कि अब कुन व्यापार हुन्छ, स्थानीय तहको व्यापार गर्नेतिर पनि लागि परेको देखिन्छ।
स्थानीय तहको।
त्यो भन्दा पनि विशेष गरी त्यहाँ शिक्षित कसरी बनाउने, त्यहाँको विद्यार्थीहरू, त्यहाँको भाइ बहिनीहरूलाई कसरी चाहिँ अगाडि बढाउने, त्यो कुराहरू चाहिँ जोड दिन्छु जस्तो लाग्छ मलाई।
स्वास्थ्यमा तपाईँहरूको भूमिका कस्तो रहन्छ?
स्वास्थ्यमा पनि यस्तो छ। स्वास्थ्य चाहिँ के छ भने अहिले जुन हेर्ने हो भने पनि हाम्रो चाहिँ त्यहाँ अहिले एकदमै स्वास्थ्यमा एकदमै नाजुक अवस्था छ। किनभने त्यहाँ बिरामी यदि कुनै महिला नै सुत्केरी भयो भने काठमाडौँ ल्याउनु पर्छ।
हजुर।
त्यो कुरालाई चाहिँ सरकारले अहिलेसम्म खोइ मैले हेरेको चाहिँ त्यहाँ पाएको छैन। किनभने हाम्रो क्षेत्रका नै मानिसज्यू नै एकचोटि सूचना मन्त्री अथवा स्वास्थ्य मन्त्री भइसक्नु भएको छ। उहाँले पनि त्यस्तो विकट ठाउँ, त्यस्तो नाकाको छेउमा अलिकति विकास गर्नुपर्ने भन्नुपर्ने सोच राख्नुपर्ने व्यक्तिले म स्थानीय सरकार हो, म मेरै सरकार छ भन्नुभयो। तर वास्तवमा त्यहाँ हेऱ्यो भने चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ कुनै पनि त्यहाँ न त राम्रो एउटा हस्पिटल बन्न सकेको छ, न त एउटा राम्रो एउटा मेडिकल छ। त्यहाँको बिरामीलाई चाहिँ काठमाडौँ ल्याउनु पर्ने एकदम बाध्यता भएको कारण चाहिँ त्यहाँ एउटा स्वास्थ्यको क्षेत्रमा पनि हामीले हेर्नुपर्छ, त्यो कुरा चाहिँ एकदम चासो राख्नै पर्छ।
भनेपछि तपाईँले भोलिको दिनमा तपाईँलाई अवसर पाउनुभयो उम्मेदवारीको लागि भनेपछि तपाईँले वैदेशिक रोजगारमा कमी ल्याउने, उद्योगलाई, कल कारखानालाई बढावा दिने र त्यहाँको स्थानीय जनताको हक हितको संरक्षण गर्ने, यही नै कुराहरूलाई अगाडि।
हजुर हजुर। कमी ल्याउने, हजुर हजुर, हजुर हजुर, हजुर हजुर, हजुर, यो स्योर यही कुरा हुनसक्छ।
हुन्छ दिनेशजी, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूलाई पनि धन्यवाद।